जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हजुरको साथमा म उपस्थित भएको छु श्री गुरु। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरूको धेरै जिज्ञासा र धेरै पीडामा पर्नुभएको विषयको बारेमा म आज उठान गर्दैछु। हजुरहरू धेरै पीडामा हुनुहुन्छ सायद छाला सम्बन्धी समस्यालाई लिएर। सायद धेरैजनाको समस्या हो। अब आजकल अब धेरै कस्तो हुन्छ त, आफ्नो शरीरको प्रेम सबैलाई हुन्छ। त्यसै गरेर पनि विशेष फेसमै केही समस्याहरू आयो भने त हामीहरू धेरै नै गाह्रोमा हुन्छौँ। अब मुखमा धेरै समस्याहरू आउने हैन, छालाहरू बिग्रने, डन्डीफोरहरू आउने, दाग बस्ने, धब्बाहरू आउने हैन, लाखौँ प्रयास गरे पनि निको नहुने, धेरै उपचारहरू गरे पनि निको नहुने भएको कारणले गर्दाहरू हामीहरू चाहिँ एउटा डिप्रेसनको अवस्थामा शिकारमा पनि गएका हुन सक्छौँ। किनकि आफ्नो फेस चाहिँ पहिला चाहिँ राम्रो थियो, उज्यालो थियो, चम्किलो थियो, अब चाहिँ यो फेस बिग्रियो अकस्मात रूपमा। यो किन हुन्छ? ज्योतिष शास्त्र अनुसार कुन ग्रहको कमजोरी अथवा कुन ग्रहको नराम्रोपनको कारणले गर्दाखेरिमा चाहिँ हामीले यो दुःखलाई भोग्नुपर्ने हुन्छ। यो दुःख त सबैको त छैन, केही व्यक्तिको छ हैन, धेरै व्यक्तिहरूको होला, सबैको त यस्तो समस्या हुँदैन। तर कसै कसैको आउँछ जान्छ, त्यो कुरा भइरहन्छ। तर कसैको आयो भने फेरि दाग धब्बाहरू अधिक मात्रामा बस्ने, दाग धब्बाहरू चाहिँ लाइराख्ने, त्यसले चाहिँ भोलि बिहान गएर धेरै समस्याहरू बनाउने, फेस हेर्दा पनि अत्याधिक नराम्रो देखिने, कसैको त एकदमै नराम्रो नै हुन्छ, कोही जस्तै नै हुन्छ यहाँनिर हैन, यस्तो खालको बिबिराहरू उठ्छन्। अब भनौँ भने एकदमै पीडामा हुनुहुन्छ र धेरैको प्रश्न पनि थियो। त्यो प्रश्नको हल गर्नका लागि म उपस्थित भएको छु। छोटो मिठो रूपमा जो छालाको समस्यामा पर्नु भएको छ, जसलाई डन्डीफोरहरू आइरहेका छन्, फेसमा अनेकौँ चिजहरू आइरहेका छन्, दानाहरू आइरहेका छन्, जे जे आउँछन्, आउने चिज भएका छन्, त्यसका लागि चाहिँ के उपाय गर्नुपर्छ त? ग्रहको उपाय पनि केही छ भने के छ त्यस्तो उपाय, सम्पूर्णको बारेमा म हजुरका लागि विशेष जानकारी दिँदैछु। यसलाई तोजाको समस्या पनि भन्ने रहेछन् हैन, तोजा, तर मैले छालाको समस्या भने। छालाको समस्या आउनु र छाला राम्रो हुनुको सबैभन्दा महत्त्व भनेको पृथ्वी तत्त्वको मामला हो। विशेष तत्त्व राशि अनुसार, ग्रह अनुसार विशेष तत्त्वलाई पनि मानिन्छ। विशेष ग्रह अनुसार ग्रहलाई तत्त्वको रूपमा पनि लिनिन्छ, कोही जल, कोही अग्नि हैन। यसै प्रकारबाट पृथ्वी तत्त्वको मामला रहन्छ। पृथ्वी तत्त्वको मामलाले चाहिँ हामीलाई के गर्छ, जस्तै दानाहरू निस्किने, स्किनको समस्या हुने हैन, तोजाहरूको समस्या हुने अथवा छालाहरूको समस्या हुने विशेष हुने गर्दछ। र यस्तो भइरहेको छ फेरि कसै कसैको 2 वर्ष होला, कसैको 3 वर्ष होला, कसैको 4 वर्ष होला, कतिको फेरि दाग रहिराख्ने हुन्छ। यस्तो किन हुन्छ? बुध ग्रहको सम्बन्ध भनेको छालालाई राम्रो बनाउने हुन्छ। यदि बुध ग्रह हजुरको राम्रो छ, बुध ग्रह एकदमै शुभ अवस्थामा छ भने हजुरको फेस एकदमै चम्किलो हुन्छ, राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। हजुरको छालाहरू एकदम नरम खालको हुन्छ हैन, छाला सम्बन्धी समस्या आउँदैन। जहाँ बुधको समस्या हुन्छ त्यहाँनिर चाहिँ छालाको समस्या विशेष हुन्छ। र बुध मात्रै पनि होइन, मङ्गल र सूर्य ग्रहले पनि यसमा सम्बन्ध राख्छ, थोरै हिस्सा, धेरै बुधको सम्बन्ध हुन्छ छाला सम्बन्धीका लागि। र मङ्गल र सूर्यको पनि विशेष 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 सम्बन्ध हुन्छ बुधलाई हेल्प गर्नका लागि अथवा स्किनमा हेल्प गर्नका लागि अथवा छाला सम्बन्धी समस्यालाई हेल्प गर्ने र छाला सम्बन्धी राम्रोपनलाई हेल्प गर्नका लागि चाहिँ यी दुईवटा मङ्गल र सूर्यको पनि विशेष भूमिका चाहिँ हुने गर्दछ जीवनमा र हजुरले जानिसक्नु भएको छ। र विशेष केही 3 राशि छन्, यी राशिहरूलाई चाहिँ विशेष फेसमा चाहिँ डन्डीफोरहरू आउने हैन, अब बिबिराहरू आउने, दाग धब्बाहरू आउने विशेष हुन्छ। हुन त सबैलाई हुन्छ, विशेष चाहिँ यी 3 राशिहरूलाई हुन्छ। किन भन्दा मेष राशि एकदम प्रमुख पीडित राशि हो यो मामलामा। यसै प्रकारबाट मिथुन राशि पनि अत्याधिक पीडित राशि मानिन्छ र कन्या राशिका व्यक्तिहरूलाई पनि तोजाको अथवा छालाको समस्या चाहिँ विशेष हुन्छ र तोजा अथवा छालाको समस्या चाहिँ बुध ग्रहले दिन्छ भन्ने कुरा चाहिँ हजुरले जानिसक्नु भएको छ। यसले के गर्छ, दाग आउने, धब्बा आउने, बुधले तोजामा समस्या बनाउने हैन, उताबाट फेरि मङ्गल र सूर्यले पनि मद्दत गर्ने हुन्छ। जब हजुरहरू सूर्य एकदमै कमजोर नराम्रो छ नि, त्यतिखेर फेस एकदमै के हुन्छ, अँध्यारो हुन्छ कि। यदि ख्याल गर्नुभयो भने एकदमै अँध्यारो हुन्छ। अब मङ्गल पनि खराब छ भने झन् धेरै अब 12 बज्छ अनुहारमा, हैन। अब बुधै खराब छ भने चाहिँ अब मुखमा अनेक अनेक गिरगिराहरू अनेक चिजहरू आइ नै हाल्छन्। यो ग्रहको प्रभाव हुन्छ। ग्रह अब यसका लागि के गर्नु पर्यो, ग्रहसँग सम्बन्धित चिजहरू गर्नु पर्यो, हैन। सबैभन्दा ठुलो कुरा त यस्तो व्यक्तिहरूले खानपानमा विशेष ध्यान दिनुपर्छ। खानपानले विशेष असर गर्छ, के खाएर ठिक हुन्छ, के खाएर ठिक हुँदैन, त्यो चिजलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। र जसको दाग धब्बा आउने समस्या छ उनीहरूले गौमातालाई हरियो घाँस खुवाइराख्नुपर्छ। गौमातालाई हरियो घाँस खुवाउने काम गर्यो भने पनि हजुरका लागि केही न केही ग्रहको सपोर्ट र गौमाताको आशीर्वाद अवश्य पनि मिल्नेछ। र उपचार पनि गराउनुपर्छ। फेरि हजुरले सोच्नुहोला कहाँ उ गरेर मात्रै हुन्छ भन्नुभएको छ, उपचार पनि गर्नुपर्छ, नगर्ने कुरा होइन। तर उपचार गर्दा पनि निको भएन भने त एउटा उपाय त गर्नु पर्यो, त्यो भनेको ज्योतिष शास्त्र अनुरूप गर्नु पर्यो। र हजुरले सुरुमा यी उपाय गर्नुभयो भने अवश्य पनि हजुरका लागि राम्रो हुन्छ। सप्ताहमा एक बार अथवा 7 दिनमा एक दिन व्रत बस्नु। व्रत पनि कसरी बस्नु भन्दा जलीय आहारहरू ग्रहण गरेर बस्नु। जलको आहार जस्तै अब पानी खाइन्छ होला, अब सर्बतहरू खाइन्छ होला, हैन, जलको आहारहरू अथवा कुनै फ्रुटहरू होला, हैन। अब जलको आहारहरू गरेर हजुर चाहिँ बस्न सक्नुहुन्छ। अन्नहरूलाई त्याग गर्न सक्नुहुन्छ। हप्ताको एक दिन अन्नको त्याग गर्ने, जलीय आहारको ग्रहण गर्ने र खानपानमा विशेष ध्यान दिने। जसलाई पनि त्वचाको समस्या छ अथवा छालाको समस्या छ त्यस्तो व्यक्तिले सूर्य भगवानलाई चाहिँ जल चढाउनुपर्छ। प्लेन वाटर, शुद्ध जल र सादा जल दैनिक रूपमा बिहान जुरुक्क उठेर जब सूर्यको हल्का रोशनी आएको हुन्छ त्यो समयमा चाहिँ हजुरले प्लेन वाटर अथवा शुद्ध जल हजुरले चढाउनु भयो सूर्य भगवानलाई भने हजुरको फेस अत्याधिक चम्किलो हुन्छ। यदि हजुरहरू अबेरसम्म सुत्नुहुन्छ, हैन, अबेरसम्म हजुरको सुत्ने बानी छ भने हजुरको फेस चम्किलो हुन सक्दैन, अँध्यारो हुन्छ। त्यो मेकअप गऱ्यो भने यस्तो चम्केला, नत्र भने चाहिँ अँध्यारो हुन्छ, फेस चाहिँ राम्रो हुँदैन। त्यसै पनि निद्राको पीडा, हैन, अब जति धेरै सुत्यो त्यति निद्रा लाग्छ जीवनमा। त्यसैले गर्दा बिहान छिटै उठेर सूर्य भगवानलाई जल चढाउनु पनि यो समस्याको विशेष समाधान हो। यसै प्रकारबाट हजुरहरू दिनमा बिहानको पख जो एकदमै उदाउँदो सूर्यको रोशनी हुन्छ नि त्यो समयमा चाहिँ हजुरहरू कम्तीमा पनि हल्का उदाउने, हल्का एकदम नरम के तातो पनि नहुने खालको घाम हुन्छ नि, बिहान टक्क आउँछ नि त घरमा, त्यो रोशनीमा चाहिँ हजुरहरू कम्तीमा पनि 5 मिनट उभिएर खडा हुनु, ट्याक्क फेस देखाएर उभिएर चाहिँ आनन्दसँग बस्नु। त्यहाँनिर अब बस्दाखेरिमा एउटा काम गरे पनि हुन्छ, ओम सूर्याय नमः भने पनि हुन्छ, ओम सूर्य भगवान नमः भने पनि हुन्छ, नारायणाय नमः भने हुन्छ, ओम भने पनि हुन्छ, ओम सूर्य भगवान नमः भने पनि हुन्छ। सूर्य भगवानलाई जसरी हुन्छ सम्झिँदा पनि हुन्छ, नत्र त्यसै बस्दा पनि हुन्छ, त्यसको आवश्यकता परेन। सूर्यको रोशनीमा चाहिँ हजुरहरू के गर्नुपर्छ, हजुरहरू उठेर उभिनुपर्छ। अनि यसै प्रकारबाट गुरुदेवको सल्लाह लिने, गुरुदेवबाट चिना कुण्डली हेराएर हुन्छ कि कसरी हुन्छ सल्लाह लिने, हजुरको बुधको अवस्था के छ, मङ्गलको अवस्था के छ, सूर्यको अवस्था के छ, त्यही ग्रह सम्बन्धी जाप पनि हुन सक्यो, ग्रह सम्बन्धी उपाय पनि हुन सक्यो, मङ्गल सूर्य र बुध सम्बन्धी केही चिजहरू पनि हुन सक्छन्, हैन, जडीबुटीहरू पनि हुन सक्छन्, त्यस्तै खालका ती चिजहरूलाई चाहिँ आफूले अवलोकन गराउनु पर्यो। र गुरुदेवबाट सल्लाह लिएर पन्ना अथवा माणिक्य रत्नको धारण गर्दाखेरिमा पनि फेसको चमक चाहिँ बनिरहन्छ, फेसमा दाग धब्बाहरू आउने समस्या चाहिँ सधैँका लागि निवाकरण हुन्छ। हामीले भनिन्छ नि कुनै रोग लाग्यो भने ज्योतिषीमा हुँदैन भन्छौँ होला, त्यो सबै कुरा हुन्छ। हजुरको रोग लाग्नुको कारण ज्योतिषीसँग सम्बन्ध सबै कुराहरू सम्भव छ। हजुरलाई सुगर किन लाग्छ, हजुरलाई प्रेसर किन बढ्छ, सबै चिजहरू ग्रहसँग सम्बन्धित हुन्छ। त्यसैले गर्दा यो उपाय जरुर गर्नुहोला। हजुर पनि पीडित हुनुहुन्छ भने र चिना कुण्डली राम्रोसँग हेराएर ग्रह गोचरको स्थिति के छ त्यसलाई जान्ने, अगाडि बढ्ने गर्नुहोला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ।